यो हो भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र, जहाँ चीनको वुहानबाट ल्याइने नेपाली नागरिकलाई राखिनेछ। तर खरिपाटीवासी भने सरकारको यो निर्णयको विरोध गरेका छन्।
र रोगै नभएको कि कुनै चिज नभएको भए एउटा अनुसार त्यसमा चाहिँ हामीले चाहिँ अब राम्रोसँग चेक गर्दै हामीले चाहिँ प्रमाण गरेर देखाइदियो कि हामीले सहजै हामीले चाहिँ ऊ कुरा जारी गरिदिन्छ। र डाइरेक्ट ल्याउनाले हामीले समस्या पर्छ सर, एक गयो भनेदेखि अरूमाथि चाहिँ सब सङ्क्रमण हुनै जान्छ भन्ने कुरालाई हामीले चाहिँ गरेको।
त्यो त अप्ठ्यारो त हामीलाई त अप्ठ्यारो त परिहाल्छ नि पर्न त। अब त्यस्तो बिरामी ल्याएर राख्ने अनि के सासबाट के फेऱ्यो भने हामीलाई अवसर पर्छ गरी यो गाउँै सखाप हुन्छ गरी भन्छन्। अब हामीलाई त के थाहा र है।
नोभल कोरोना भाइरसका कारण चीन मात्र नभई विश्व समुदाय नै आतंकित छ। कोरोनाको केन्द्र मानिने वुहान सहरलाई सरकारले सिलबन्दी गरेको छ। अमेरिका, भारत लगायत विश्वका अधिकांश राष्ट्रले वुहानबाट आफ्ना नागरिकको उद्धार गरिसकेको छ। वुहानमा अध्ययन र अन्य विविध कामका लागि बस्दै आएका नेपालीहरू स्वदेश फर्कन खोजेपछि नेपाल सरकारले ढिलै भए पनि उनीहरूलाई फिर्ता ल्याउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रकोप फैलिएको देशबाट ल्याइने व्यक्तिलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्छ। यसरी क्वारेन्टाइनका लागि शिवपुरी स्थित नेपाली सेनाको तालिम केन्द्र, इचङ्गु नारायण स्थित सुकुम्बासीका लागि निर्माण गरिएको आवासीय घर, सूर्यविनायक स्थित कृषि तालिम केन्द्र र खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने योजना छ।
कसरी हुने होला, कसरी सर्छ भन्ने विशेष जानकारी दिन्छ। हाम्रोमा अलिकति लहलहमा लाग्ने पनि चलन भएको हुनाले यस्तो भएको। मैले यहाँहरूलाई विशेष अनुरोध के गरेँ भने यसले यहाँहरूलाई तपाईँको वरिपरि कसैलाई रोग सार्ने, त्यो बाटो हिँड्दा गाडीको तल टायरबाट सर्ने अथवा झ्यालबाट हेरेर सर्ने यस्तो होइन। उहाँहरू सबलाई मास्क लगाएर कहीँ कसैलाई रोग भएको छ कि भन्ने हिसाबले मात्रै हामीले निगरानीमा राखेको हो। उहाँहरू रोग भएका व्यक्तिलाई कसैको समाजमा अस्पतालदेखि बाहिर ठाउँमा लगेर हामीले राख्दैनौँ।
प्रकोप फैलिएको देशबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याउनु राज्यको दायित्व हो, जसका लागि आम नागरिकले पनि सरकारलाई सहयोग गर्नुपर्छ। आफ्नै नागरिकलाई फिर्ता ल्याउँदा केही व्यक्तिले गरेको विरोधलाई सर्वसाधारणले आलोचना गरेका छन्।
हामी सबै जनता मिलेर, सरकार मिलेर, सबै वरिपरिको छिमेकी मिलेर त्यसलाई चाहिँ रोक्नेतर्फ जानुपर्छ। उसलाई नल्याऊ भने उसलाई हरासमेन्ट गरे जस्तो भयो नि। त्यो के हाम्रो जनता होइन, त्यो के हाम्रो दाजुभाइ होइन? त्यो चाहिँ त्यो त आफ्नो स्वार्थ मात्रै हेर्नु भएन कि। जनता भयो भने हाम्रो दाजुभाइ सबै हो। र सरकारले पनि के सोच्नु पर्ने, यो आफ्नै चाहिँ सन्तान हो भनेर माया गरेर सकेसम्म चाँडै ल्याउनुपर्छ।
वुहानमा ठूलो संख्यामा नेपाली विद्यार्थी अध्ययनरत छन्। 2 सातादेखि घरमा बन्दको अवस्थामा बस्नु पर्दा उनीहरूमा कोरोनाको त्रासका साथै मानसिक समस्या देखिन थालेको छ। यस्तो अवस्थामा आफ्नो नागरिकको उद्धारमा सरकारले कुनै पनि बहाना ढिला गर्न मिल्दैन र क्वारेन्टाइनको विषयलाई लिएर कुनै पनि नागरिकले विरोध गर्नु उचित हुँदैन। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्याल र प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।